वेभ नेचर प्रुफ हुन्छ के अरे? Reflection of light, reflection, refraction, polarization, diffraction, interference. यो सबै हो वेभ नेचर। फोटोनको वेभ नेचर, फोटोनको डुएल नेचर हुन्छ। त्यस्तै इलेक्ट्रोनको, इलेक्ट्रोन त पार्टिकल हो नै, यसको वेभ नेचर कुन एक्सपेरिमेन्टबाट प्रुफ हुन्छ? जसलाई भन्छ म्याटर वेभ। वेभ नेचर जुन इलेक्ट्रोनको हुन्छ, यसलाई भनिन्छ matter wave. Matter wave कुन एक्सपेरिमेन्टबाट प्रुफ हुन्छ? Only diffraction. Matter wave show only diffraction है, ओन्ली डिफ्र्याक्सन। याद गर, यो स्टेटमेन्ट सोध्छ एक्जाममा। Matter wave show only diffraction, show only diffraction, only diffraction. र यसको वेभ लेन्थ दिएको छ डिब्रोगलीले। Wavelength of matter wave is given by de Broglie. Wavelength of matter wave is given by de Broglie. De Broglie equation. हरेक म्याटरको, जति पनि म्याटर हुन्छ, सबैको वेभ नेचर हुन्छ र त्यो हामी निकाल्ने डिब्रोगली इक्वेसनबाट। ल भएर डिब्रोगली इक्वेसन के हो? Lambda equal to h by p, lambda equal to h by p, p equal to हुन्छ एमभी। मोमेन्टम र काइनेटिक इनर्जी रिलेसन के हो? मोमेन्टम र काइनेटिक इनर्जी रिलेसन के हो बोल त? पी इक्वल टु हुन्छ root over
2me।
2m K.
2me।
2m।
E मतलब काइनेटिक इनर्जी। र केई बराबर के हुन्छ? केई र पिटी को रिलेसन के हो? 2m qv। Kinetic energy equal to हुन्छ क्युभी, पोटेन्सियल डिफरेन्स। ओके, र एउटा कुरा अझ याद गरौँ, के अरे, जस्तै कि यो टर्म ए ल।
माथि देखाउनु न। भयो सर।
ल, अब हेर, यो टर्म, यति टर्म जुन छ, यो टर्म सबै।
सर, एकैछिन माथि देखाइदिनु न, फोटो खिचेको।
ए ल। अझै माथि?
थोरै माथि सर।
यति हो।
भयो सर।
अब हेर, जस्तै कि मानौ कि हामीलाई यदि इलेक्ट्रोन दियो भने, इलेक्ट्रोनको लागि अब हेर, यो एच कन्स्ट्यान्ट हो, two constant, mass constant, charge constant। अनि यो कन्स्ट्यान्ट भ्यालु हुन्छ 12.27 angstrom by root v। Okay, यो कन्स्ट्यान्ट भ्यालु त्यो हुन्छ 12.27 angstrom by root v। यदि प्रोटोन दियो भने यो कन्स्ट्यान्टको भ्यालु हुन्छ कति? र 12.27 एङ्स्ट्रमलाई 150 पनि लेखिन्छ है। 150को रुट ओभर हुन्छ नियरली 12.27 angstrom, because इलेक्ट्रोनको मास कन्स्ट्यान्ट हो, इलेक्ट्रोनको चार्ज कन्स्ट्यान्ट हो, सबै कन्स्ट्यान्ट हो। यदि प्रोटोन दियो भने चार्ज त सेमै हो, तर मास फरक हुन्छ।
अनि यो भ्याल्यु आउँछ 0.286 angstrom by root V। यदि ड्युट्रोन दियो भने यो भ्यालु हुन्छ 0.202 angstrom, 0.202 angstrom by root V। Alpha दियो भने यो भ्याल्यु हुन्छ 0.101 angstrom by root V। यति यो भ्यालुहरू याद गर। इन्जिनियरिङ विद्यार्थीलाई त खासै चाहिँदैन, because इन्जिनियरिङमा त क्यालकुलेटर अलाउड छ, सबै भ्यालुहरू थिचो हालेर थिचिदिने क्यालकुलेटर। एमबी मेडिकल विद्यार्थीहरू याद गर्दा हुन्छ। सबै याद नभए पनि कम्तीमा इलेक्ट्रोन याद गर्नु होला। ल, अर्को कुरा याद गर, के अरे, डिब्रोगलीको इक्वेसन टेम्परेचरसँग के हुन्छ relation?
Inversely
Temperature H by V, V को ठाउँमा एम भी, भी को ठाउँमा आरएमएस स्पिड हाल्नु। आरएमएस स्पिड, कोही ऱ्यान्डम मोसनमा मुभिङ छ भने पार्टिकलहरू भिआरएमएस। अनि आरएमएस स्पिडको फर्मुला के हो? Root over 3 KT by M है। That means यो आन्सर आयो h by root over 3 KTM, KTM तिनवटा काठमाडौँ। That is wavelength के हुन्छ? इन्भर्सली प्रोपोर्सनल टु हुन्छ रुट ओभर टी। एम के को नाम हो Boltzmann constant, Boltzmann constant, Boltzmann's constant। र जब टेम्परेचर बढाउने अनि वेभलेन्थ के हुन्छ? घट्छ। टेम्परेचर बढाउँदाखेरि चाहिँ वेभलेन्थ चाहिँ घट्छ। ओके, ल यति भयो। त्यसपछि एउटा क्वेसन गरिहाल। A proton is accelerated with PD of V volt has wavelength lambda, full stop. An alpha particle in order to have same wavelength must be accelerated through a PD of V K V PD of lambda, 4 lambda, 2 lambda, none. गर त। ल।
कति आयो आन्सर?
एन्सरै आउँदैन सर, अप्सनै मिल्दैन।
र?
हजुर।
ए सरी, यहाँ पख है, भी को रूपमा आन्सर आउनुपर्छ। ए हो, अप्सनै मिस्टेक भएछ। भी को रूपमा आन्सर आउँछ त, कस्तो म मिस्टेकै अप्सन दिएँ। भी फोर भी।
भी बाई एट आउँछ कि अनि त्यही।
भी बाई एट हो, भी बाई एट आउँछ, सही हो।
हजुर।
प्रोटोन र अल्फाको दियो, वेभलेन्थ सेम दियो। In order to have same wavelength, दुईटा वेभलेन्थ सेम दियो। ल हालौँ पिडी को रूपमा relation, H by root over 2 m QB। हाल त H by root over 2 m QB। यता हाल प्रोटोनको लागि मास, प्रोटोनको चार्ज। यता हाल H by root over 2 m alpha, 2 m alpha Q alpha V PD निकाल्नु छ, भी अल्फा। भ्यालु हालौँ त। प्रोटोनको मास हुन्छ एमपी, चार्ज हुन्छ ई, अल्फाको मास हुन्छ 4 एमपी, चार्ज हुन्छ 2 ई है, याद गर।
हजुर सर, टु।
सल्भ गर, भी बाई एट आयो। ओके, यो डिब्रोलीमा खालि फर्मुला बेस्ड केही क्वेसन सोध्यो भने खालि फर्मुला बेस्ड क्वेसन हुन्छ।
सर।
हजुर।
मैले हिजो न्युक्लियर फिजिक्सको क्वेसन भनेको थिएँ नि।
के थियो? ए अँ, हो, के थियो क्वेसन? एकचोटि फेरि पढ्नु त।
The sun radiated energy in all direction.
A, sun radiated energy in all direction, अँ।
The average radiated received on the earth surface from the sun per second is 1.4 kilowatt per meter square. The average sun
एक मिनट, एक मिनट, एक मिनट। रेडिएटेड इनर्जी कति दिएको छ? रेडिएटेड इनर्जी
हाम्रो चाहिँ रेडिएटेड इनर्जी तपाईँको सनको पर सेकेन्डमा देखायो फेरि radiated Average 1.4 kilowatt meter square देखायो कि per meter square.
8 kilowatt. 1.4 kilowatt meter Square, okay.
per meter square. The average sun earth distance is 1.5 into 10को power 11 meter.
1.5 10 power 11 meter, अँ।
त्यसपछि त the mass lost by the sun per day is भनेको।
ओके, यस्तो हो के, हेर, sun radiates energy in all the direction and that all the energy is received by the के भन्छ यो अर्थ। हेर, यस्तो हो, बिचमा सन हालौँ। ल, यो सन हो। सनले चारैतिर इनर्जी रेडिएट गरिरहेको छ र यो अर्थमा परिरहेको छ इनर्जीहरू। यो अर्थ हो, बिचको सन हो र यो अर्थ हो। त्यो यो डाइरेक्टै हो, यसमा केही गर्नु पर्दैन। के अरे, इनर्जी पर मिटर स्क्वायर दिएको छ के, अनि इनर्जी बराबर कति आयो? इनर्जी बराबर आयो, इनर्जी बाई एरिया दिएको छ यति। इनर्जी बराबर कति? इनर्जी बाई एरिया यति हो भने त इनर्जी बराबर कति त? यति इन्टु मिटर स्क्वायर होइन?
कस्तो रहेछ फेरि?
यति बराबर आयो 1.48 kilometer kilowatt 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 kilometer 3 into area square into area, meter square मतलब एरिया हो। ल, यो कुरा बुझ्यो? मैले यस्तो गरेँ कि मैले क्रस मल्टिप्लाई गरिदिएँ। तल मिटर स्क्वायर छ होइन, अनि मिटर स्क्वायर मतलब एरिया हो कि, एरियालाई उता लिएर गएँ, अनि किलोवाट आएका, बाँकी किलोवाट आएका होइन?
ए अँ, आयो आयो।
भइहाल्यो है किलोवाट। त्यसैले अब किलोवाटलाई अब पावर भन्नु अथवा इनर्जी पर सेकेन्ड भन्नु एउटै कुरा हो। Kilowatt or we can say kilowatt भन्नाले पावर हो, that is nothing but energy per second. ल अब भ्यालु हालौँ त। इनर्जीको फर्मुला आउँछ delta MC square 1.48 into 10 power 3 र एरियाको कति हुन्छ? अर्थको एरियामा जुन रेडिएसन आइरहेको छ त्यो एरिया कति हुन्छ बोल त? यो अर्थ हो, अर्थमा चारैतिर रेडिएसन पाइरहेको छ अर्थले सनबाट। एरिया बराबर कति?
4 pi 4 pi
सही हो, 4 pi r square. Okay, 4 pi r square गरौँ है। ल अब भ्यालु हाल, रेडियस दिएकै छ, सब भ्यालु हालौँ त। अनि डिभाइड बाई सी स्क्वायर गर। डेल्टा एम आइसक्यो, डेल्टा एम आइसक्यो, डेल्टा एम बराबर this much divide by C square गर्नुहोस्। रेडियस हाल्नुहोस् 1.4 10 power 11, one गर्नु त छिटो, 1.48 into 10 power 3 into 4 pi into रेडियसको square divide by C square. 3 3 C मतलब 3 इन्टु 10 पावर 8 हाल्नु। त्यो अप्सन ए अप्सन केमा दिएको छ?
त्यो अप्सन हाम्रो कस्तो दिएछ भनेपछि यसको
केजीमा कि एमयुमा?
केजीमा दिएको छ।
ल त्यसो भए 3 इन्टु 10 पावर 8 हाल्नु।
त्यो उसको एएममा दिएपछि मात्रै 9.31 राख्ने हो।
हो।
ए।
र आन्सर मिल्छ। थिचौँ क्यालकुलेटर। मिलो?
आर छ नि सर।
हजुर, आर हाल्नु न, आरको भ्यालु हाल्नु न।
त्यही माथि दिएको त्यही राख्ने हो।
अँ त्यही हो, 1.4 आर यसको 4 पाई इन्टु आर स्क्वायर गर्नु। 1.4 10 पावर 11को होल स्क्वायर गर्नु। भयो?
भयो भयो सर, तर यसको अलिकति 3.8 इन्टु 10को पावर 14 चाहिँ एन्सर, तर 13 आयो।
है?
फेरि माइनसमा आयो नि सर।
कहाँ माइनसमा आउँछ? ए कहाँ माइनस आउँछ? 16 माइनस आउँदैन बाबु, कस्तो कुरा गर्नुभयो? माइनस कहाँ आउँछ? 10 पावर 11को होल स्क्वायर गर्दा कि त त्यतिकै 22 हुन्छ। 22 तल चाहिँ 3 10 पावर 8 मात्रै छ त, 8को होल स्क्वायर 16 मात्रै त कहाँ माइनस आउँछ? प्लसै आउँछ आन्सर त।
एकैछिनै सर, फेरि आन्सर।
4 पाई आर स्क्वायर माथि नै गर्नुभयो होइन?
हजुर, अँ, 4 पाई स्क्वायर माथि नै गरेको।
हो। छ।
सर भयो भयो सर।
मिलो?
मिल्यो।
ल हेडिङ लेखौँ, फोटो इलेक्ट्रिक इफेक्ट।
सर एउटा अर्को पनि छ, एकैछिन, अर्को पनि छ एउटा सर।
भनौँ त, पढ्नु त।
The binding energy per nucleon for a deuteron, होइन, binding energy per nucleon for a deuteron and an alpha particle are x1 and x2 respectively. What will be
त्यो त त्यो कुरा बुझिहालेँ। यस्तो भयो के भन्छ कि दुईवटा ड्युट्रोन, म कुरा बुझेँ, दुईवटा ड्युट्रोन क्वेसन यस्तो छ कि दुईवटा ड्युट्रोन कम्बाइन्ड गर्दाखेरि हिलियम बन्छ होइन?
Yes sir.
दुईवटा ड्युट्रोन कम्बाइन्ड गरे हिलियम बन्छ, त्यही होइन क्वेसन?
हो सर, हो, त्यही हो, त्यही हो सर।
अनि के बाइन्डिङ एनर्जी पर न्युक्लियोन दिएको छ, बाइन्डिङ एनर्जी पर न्युक्लियोन दिएको छ, पर न्युक्लियोन यसको ड्युट्रोनको कति x1 दिएको छ हो?
हजुर, न्युक्लियनको x1, ड्युटेरोनको x2।
अर्को x2 र हिलियमको?
हिलियमको चाहिँ x2।
हिलियमको कति?
हिलियमको त क्यू देख, क्यू।
नै ओ ए, हिलियमको x2 दिएको होला।
अनि यसको चाहिँ अल्फा पार्टिकल एकैछिन है, nucleon for a deuteron and alpha particle are x1 and x2 भनेको कि।
त्यही त, ड्युट्रोन र अल्फा पार्टिकलको x1 x2 हो के?
हजुर।
अनि हेर, अनि अर्को यो अर्को त ड्युट्रोनै हो त।
कुन?
दुईटा ड्युट्रोन कम्बाइन्ड गरेको छ।
हजुर।
अनि यसको x1 हो भने अर्को कति हुन्छ? x1 होइन?
ए।
होइन, त्यसो भए अब यो बाइन्डिङ एनर्जी पर न्युक्लियोन हो, अनि बाइन्डिङ एनर्जी बराबर कति? बाइन्डिङ एनर्जी बराबर कति बोल त? बाइन्डिङ एनर्जी बाई ए बराबर x1 हो भने त बाइन्डिङ एनर्जी बराबर कति?
ए एक्स ए।
ए एक्स ए, ए कति छ यसको? 2 छैन?
टू।
यसको कति 2x1 आयो हो?
2x1 छ नि। यसको चाहिँ ए को सर हाम्रो 4 छ नि, 4 हुँदैन र?
कहाँ छ? नै, हिलियमको 4 छ नि त।
हजुर, एक्सको 2 नै मान्ने?
नै, 2।
यसको हाइड्रोजनको 2 मान्ने भन्नुभएको?
हाइड्रोजनको 2 हुन्छ, ड्युटेरियम हो कि ड्युटेरियमलाई त मास नम्बर 2 हुन्छ नि यसको।
ए।
बाइन्डिङ एनर्जी बाई ए बराबर x1 हो भने त बाइन्डिङ एनर्जी बराबर ए इन्टु x1 होइन?
हो सर, हो।
ए इन्टु x1, यसको ए कति हो? 2, 2 इन्टु x1 आयो। कुरा बुझ्यो मेरो?
बुझेँ सर, बुझेँ।
अनि अर्को कति? अर्को पनि
2x1।
2x1। अनि हिलियमको कति भयो?
4 4 4 x।
4x2 होइन?
हजुर, 4x2।
यसको मास नम्बर 4 हो।
हजुर।
ल त्यसो भए अब फर्मुला युज गर्दा हिजो फर्मुला के दिएको थियो बोल त? एनर्जी रिलिजको सोधेको छ। एनर्जी रिलिज फर्मुला के हो? फर्मुला हिजो भनेको थियो sum of binding energy of products minus reactant, binding energy of reactant, product minus reactant. Product कति भयो? 4x2। Reactant कति हो? सम जोड दिने त 2x1 plus 2x2, sorry 2x1 हो। अनि यो आयो 4x2 minus 4x1, 4 common भएर x2 minus x1 भयो।
यसको ठ्याक्कै मैले चाहिँ त्यो जुन हिलियमको दुईटा प्रोटोन के न्युट्रोन र प्रोटोनको त्यो दुइटैमा मैले x1 x1 राख्ने ठाउँमा x1 x2 राख्दैछु त्यहाँनिर। भयो सर, thank you.
र मेडिकलको विद्यार्थी इन्जिनियरिङको विद्यार्थी हो?
मेडिकलको सर।
त्यही त, यो नेम बुकको क्वेसन होइन?
हजुर।
ल ओहो, ल अब चाहिँ लेखौँ हेडिङ फोटो इलेक्ट्रिक इफेक्ट। यही पोइन्ट्सहरू लेखौँ पहिला। म डिक्टेट गरिदिन्छु, तपाईँहरू लेख्नु त केही पोइन्ट्सहरू। यहाँ 10-12वटा पोइन्ट लेख्नु छ। लेख, फोटो इलेक्ट्रिक इफेक्ट is, यो सब सोधेको क्वेसन हो, लेख्दै जाउँ। Photoelectric effect is 1 to 1 phenomenon. Photoelectric effect is 1 to 1 phenomenon. 1 to 1 phenomenon. That is one photon. That is one photon will create. That is one photon will create. One photon will create one photoelectron. One photon will create one photoelectron. अर्को लेख, photoelectric effect is instantaneous phenomenon. Photoelectric effect is instantaneous phenomenon. Instantaneous phenomenon. That is time lag. That is time lag between arrival of photon and emission of photoelectron. Arrival of photon and emission of photoelectron is less than 1 nanosecond. Is less than 1 nanosecond. Less than 1 nanosecond. Less than 1 nanosecond. Less than 1 nanosecond. अर्को लेख, less than 1 nanosecond. अर्को लेख, photoelectric effect is based on photoelectric effect is based on principle of is based on principle of is based on principle of conservation of energy. Is based on principle of conservation of energy. Conservation of energy where optical energy is converted into electrical energy. Optical energy is converted into electrical energy. अर्को लेख, photocell is used to measure intensity of light. Photocell is used to measure intensity of light. Intensity of light by measuring By measuring photoelectric current. By measuring photoelectric current. Photoelectric current. अर्को लेख, by measuring photoelectric current. अर्को लेख, अर्को लेख लेखिहाल्न के अरे, gamma ray, gamma ray comma, gamma ray comma X-ray, gamma ray comma X-ray and UV ray, gamma ray comma X-ray and UV ray, and UV ray, UV ray can cause photoelectric emission, photoelectric emission from any metallic surface, photoelectric emission from any metallic surface, from any metallic surface, from any metallic surface. अर्को लेख, अर्को लेख visible light, visible light, visible light can cause photoelectric emission. Visible light can cause photoelectric emission.
Sir एकछिन फेरि भनिदिनु।
Visible light can cause photoelectric emission, can cause photoelectric emission, photoelectric emission only from alkali metals. Visible light can cause photoelectric emission only from alkali metals. Only from alkali metals. Alkali metals. अर्को लेखौँ, infrared, infrared comma microwave, infrared comma microwave and radio wave, infrared comma microwave and radio wave, radio wave, microwave and radio wave cannot cause photoelectric emission, cannot cause photoelectric emission from any metallic surface, cannot cause photoelectric emission from any metallic surface, from any metallic surface, from any metallic surface. अर्को लेख, अर्को लेख, minimum amount of energy required to just emit photoelectron, to just emit photoelectron is called threshold energy, Or work function. Is called threshold energy or work function. Threshold energy or work function. अर्को लेख, if temperature increases, work function decreases. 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 अर्को लेख, in photoelectric effect, collision between photon and electron, collision between photon and electron, collision between photon and electron of surface, collision between photon and electron of surface, collision between photon and electron of surface is elastic in nature, where photon transfer all its energy, where photon transfer all its energy to electron, photon transfer all its energy to electron, and photon disappear. All its energy to electron and photon disappear. And photon disappear. All its energy to electron and photon disappear. And photon disappear. Last point लेखिहालौँ। लेख, in photoelectric effect, sorry, त्यहाँ लेख्नु, wait, लेख्नु quantum efficiency of photoelectric effect is, quantum efficiency of photoelectric effect is, quantum efficiency of photoelectric effect is,
Sir फेरि सुरुबाट भन्नु न 11 को।
Quantum efficiency of photoelectric effect is, quantum efficiency of photoelectric effect is less than 1%. Quantum efficiency of photoelectric effect is less than 1%. Less than 1% where quantum efficiency of photoelectric effect is less than 1% where photon transfer, sorry, wait, quantum efficiency of photoelectric effect is less than 1%, that is less than 1% of energy, that is less than 1% of energy, that is less than 1% of energy, less than 1% of energy. गडबड भयो।
That is less than 1% of photons. Energy काटेर लेखौँ photons.
सर, अगाडिबाटै भन्नु त एकचोटि यो line.
Quantum efficiency of photoelectric effect is, quantum efficiency of photoelectric effect is less than 1%.
भयो सर यति।
That is less than 1% of photons. That is less than 1% of photons falling, less than 1% of photons falling will cause
1% fall, 1% of photon.
Falling will cause to emit photoelectrons, will cause to emit photoelectrons, will cause to emit photoelectrons, and remaining of the photons, and remaining of the photons get, remaining of the photons get absorbed, remaining of the photons get absorbed by surface. Remaining of the photons get absorbed by surface. भयो। ओके। ल अब हेर, अब कुराहरू याद गर, के भन्छ। हेर, यसलाई सिद्ध्याउँ आज। हेर, इनर्जी के अरे, एनर्जी अफ फोटोन, एउटा कुरा याद गर है, फोटो इलेक्ट्रिक इफेक्टको इफिसियन्सी कति हुन्छ? Less than 1%। यसको मतलब यदि हामी 1000 फोटोन फल गरियो भने, 1000 फोटोन फल गर्दाखेरि कतिवटा इलेक्ट्रोन निस्किन्छ बोल त? 1000 फोटोन फल गर्दाखेरि, 1000 फोटोन फल गर्दाखेरि कतिवटा इलेक्ट्रोन निस्किन्छ? 1% हुँदाखेरि कति हुन्छ इफिसियन्सी बोल त? 1000 फोटोन फल गरियो, 1% इफिसियन्सी भएको भए कति हुन्थ्यो? हजारको 1% कति भयो? 10 होइन? हजारको 1% कति भयो? 10। 1000 फोटोन फल गरियो भने 1% इफिसियन्सी भएको भए 10 इलेक्ट्रोन निस्किन्थ्यो, तर लेस देन 1% इफिसियन्सी छ। यसको मतलब लेस देन 10 इलेक्ट्रोन निस्किन्छ। मानौ कि 9वटा इलेक्ट्रोन निस्कियो है, मानौ कि 9वटा इलेक्ट्रोन निस्कियो। अनि यो 1 टु 1 फेनोमेनन भयो त। इफिसियन्सीबाट हेर्दाखेरि 1000 फोटोनमा 9वटा इलेक्ट्रोन मात्र निस्कियो, अनि यो 1 टु 1 फेनोमेनन भयो। हेर, यो 1 टु 1 फेनोमेनन हो र इफिसियन्सी पनि कम हुन्छ। यसको कारण के हो? कारण के हो बाबु? किन जहिले पनि इलेक्ट्रोन निस्किने बेलामा यो सर्फेसको इलेक्ट्रोन निस्किने हो बाहिर, सर्फेसको। र सर्फेसमा के हुन्छ? एटम हुन्छ र फ्री इलेक्ट्रोन्सहरू पनि हुन्छ। सर्फेसमा एटमहरू हुन्छ, यो सबै एटम्सहरू हो, र यसमा फ्री इलेक्ट्रोनहरू पनि हुन्छ, चारैतिर फ्री इलेक्ट्रोनहरू हुन्छ। फ्री इलेक्ट्रोन एटमको चारैतिर हुन्छ फ्री इलेक्ट्रोन। Then हेर्नु, जुन फोटोन फल भयो इलेक्ट्रोनमा, इलेक्ट्रोन त निस्किन्छ, यो वान टु वान फेनोमेनन हो। फोटोन फल हुनुपर्छ इलेक्ट्रोनमा, अनि एउटा फोटोनले एउटा इलेक्ट्रोनलाई निकाल्छ, एकदम सही हो, it is one to one phenomenon. तर के जुन फोटोन फल भयो एटममा, अनि के एटम पनि निस्किन्छ र? एटम निस्किँदैन। एटम निस्कियो भने के हुन्छ? मेटलै खतम हुन्छ। त्यसो भए मान्छे घाममा उभियो है, अनि बडीको सबै एटम निस्कियो, अनि के हुन्छ बाबु? हड्डी बाँकी हुन्छ खालि, सबै एटम निस्कियो भने। That means त्यही हुन्छ किन हो, त्यो फोटोन के हुन्छ, एटमले त्यो फोटोनले एब्जर्ब गरिदिन्छ, फोटोनले एब्जर्ब गरिदियो अनि त्यो फोटोन कन्भर्ट हुन्छ हिट इनर्जीमा। त्यही कारण हामी घाममा उभियो भने हाम्रो बडी तातिन्छ, because बडीको एटम्सहरूले फोटोनले एब्जर्ब गरिदिन्छ and that is converted into heat energy. That means यदि 1000 फोटोनमा 9वटा इलेक्ट्रोन निस्कियो, यसको मतलब के हो कि हजारमा के 9वटा फोटोन फल भएको छ 9वटा इलेक्ट्रोनमा, 9वटा फोटोन फल भयो 9वटा इलेक्ट्रोनमा, अनि 9वटा इलेक्ट्रोन बाहिर निस्कियो, बाँकी सबै फोटोन कहाँ फल भएको छ बाबु? एटमहरूमा। त्यो सब फोटोन एब्जर्ब हुन्छ है। यो कुरा बुझिराख्ने, वान टु वान फेनोमेनन भए पनि इफिसियन्सी कम हुन्छ यसको। ओके ओके, ल अब अर्को कुरा बुझ। फोटोनको कि यो सर्फेसको वर्क फङ्सन हुन्छ फाइ र फोटोनको इनर्जी हुन्छ एचएफ। यदि इनर्जी र वर्क फङ्सन इक्वल छ भने के इलेक्ट्रोन निस्किन्छ?
निस्किँदैन।
इलेक्ट्रोन चाहिँ निस्किन्छ। यसलाई भनिन्छ just emit. Energy of photon यदि इक्वल टु वर्क फङ्सन छ भने electron just emit, electron just emit. Just इमिटको मतलब के हो? इलेक्ट्रोन निस्किन्छ तर kinetic energy zero. Electron emit but kinetic energy zero. इलेक्ट्रोनमा kinetic energy हुँदैन र यो कन्डिसनलाई भनिन्छ threshold condition. This is called threshold condition. ल भ्यालु हालौँ त। इनर्जी अफ फोटोनको फर्मुला के हो? HF equal to phi. Energy of फोटोनको formula हो HF equal to phi. Then F बराबर कति आयो? Phi by H. F बराबर आयो फाइ बाई एच। यो एफ को नाम के हो? यो एफ लाई हामी सिम्बल दिन्छौँ एफ not. F को सिम्बल दिने एफ not. यो एफ not को नाम के हो बाबु? थ्रेशोल्ड फ्रिक्वेन्सी अफ, यसलाई भनिन्छ थ्रेशोल्ड फ्रिक्वेन्सी अफ यसलाई के भन्छ? Threshold frequency of metal. This is called threshold frequency of metal. Actually frequency of the light हो यो, तर सबै हामी एक्सप्रेस गर्दैछौँ मेटलको रूपमा, because work function केमा आउँछ? मेटलमा। Frequency energy of the light र मेटलको एनर्जी इक्वल छ यहाँ, त्यही कारण हामी थ्रेशोल्ड जहिले पनि एक्सप्रेस गर्छौँ मेटलको लागि। Okay, it is called threshold frequency of metal.
Then के फाइको फर्मुला के आयो? HF not. HF not यो आन्सर आयो केमा? जुलमा। आन्सर आयो जुलमा। अनि यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नु छ भने के गर्ने बोल त? इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नु छ भने के गर्ने हो? डिभाइड बाई गर्ने 1.6 10 to the power minus 19ले divide गरिदिने, that इले डिभाइड गरिदिने। ई मतलब त्यही हो 1.6 10 to the power minus 19। Then यो आन्सर कन्भर्ट हुन्छ इलेक्ट्रोन भोल्टमा। याद गर्नु है, यो फर्मुला धेरै इम्पोर्टेन्ट छ। खालि यो फर्मुलाहरू धेरैचोटि सोधेको छ र कहिलेकाहीँ न्युमेरिकल पनि सोध्छ इक्जाममा, तर इलेक्ट्रोन भोल्टमा जहिले सोध्छ। यो थ्रेसहोल्ड फ्रिक्वेन्सी दिएर वर्क फङ्सन सोध्छ। अनि एच बाई ई को भ्याल्यु है, मेडिकलको विद्यार्थीहरू याद गर, एच बाई ई को डाइरेक्ट भ्याल्यु हुन्छ। इन्जिनियरिङ विद्यार्थीहरू त क्यालकुलेटर थिचेर आन्सर निकाल्ने। त माथि कति भयो? एच को भ्यालु हुन्छ 6.6 10 power minus 34, अनि तल भयो कति? 1.6 10 to the power minus 19। यसलाई डिभाइड गरियो भने 6.6 बाई 1.6लाई डिभाइड गर त यो आउँछ 4.12 into 10 power minus 15 F naught. यो डाइरेक्ट आन्सर आइसक्यो इलेक्ट्रोन भोल्टमा है। आन्सर डाइरेक्ट आइसक्यो इलेक्ट्रोन भोल्टमा। खालि थ्रेसहोल्ड फ्रिक्वेन्सी हालिदिनु, you will get direct answer in electron volt. Engineering विद्यार्थीलाई यो फर्मुलाहरू याद गर्नु पर्दैन, लास्ट खालि यो याद गरेर एचएफ not electron भोल्टको लागि डिभाइड बाई ई गरिदिने, क्यालकुलेटर थिच्ने आन्सर आउँछ। ओके, अर्को कुरा याद गर कि हामी अब थ्रेसहोल्ड वेभलेन्थ निकालौँ। त ई बराबर फेरि कन्डिसन युज गर्नु, energy of photon equal to work function. फोटोनको अर्को फर्मुला आउँछ hc by lambda equal to work function. Then lambda बराबर कति आयो? HC by phi. यसलाई भनिन्छ lambda naught, threshold wavelength. This is called threshold wavelength of metal. Then phi बराबर कति आयो? Hc by lambda naught. Answer आयो जुलमा। अनि इलेक्ट्रोन भोल्टको लागि के गर्ने? डिभाइड बाई ई गरिदिने, आन्सर आउँछ इलेक्ट्रोन भोल्टमा। र एचसी बाई ई को डाइरेक्ट भ्याल्यु हुन्छ कति? थाहा छ कसैलाई?
2240.
1240
1240, 1240.
00 electron volt angstrom divide by lambda naught है। ल जस्ट एक मिनटको ब्रेक।
ओके, ल हामी फेरि स्टार्ट गरौँ। अर्को हेर, that means E बराबर फाइ छ भने इलेक्ट्रोन जस्ट इमिट, इलेक्ट्रोन के हुन्छ? Just emit. Just emit को मतलब emit but kinetic energy zero, emit but kinetic energy कति? जिरो। तर ई ग्रेटर देन फाइ छ भने के हुन्छ बोल त? Condition for photoelectric emission, condition for photoelectric emission को लागि कन्डिसन के हो बोल्दै जाऊ। Condition for photoelectric emission condition के हो? Condition for photoelectric emission हुन्छ ई ग्रेटर देन हुनुपर्छ फाइ। यो केसमा के हुन्छ? Electron emit with kinetic energy, electron emit with kinetic energy. ल भ्यालु हाल्दै जाउँ। ई बराबर एचएफ, फाइ बराबर एचएफ not हो। अघि हामी निकालेको थियो फाइ बराबर एचएफ not, HS cancel भयो। That is frequency of the light should be greater than threshold frequency of metal. It is the frequency of light greater than threshold frequency of metal. Threshold frequency of metal. है, अर्को हामी युज गरौँ E greater than phi। E को अर्को फर्मुला हाल त एससी बाई ल्याम्डा र फाइको फर्मुला अघि माथि हेरेर के निकालेको थियो हामी? SC by lambda naught.
Sir, अलिकति माथि गर्नु न।
हस्, लिनुहोस् त अझै माथि।
धेरै माथि भयो, होइन, धेरै माथि भयो।
ल भयो।
भयो सर।
ओके, ल फेरि गर। ई ग्रेटर देन फाइ, फाइको अर्को फर्मुला हुन्छ के? SC by lambda, sorry, E बराबर एससी बाई ल्याम्डा र फाइको फर्मुला के हो? माथि हेर त, फाइको फर्मुला के आयो? एससी बाई ल्याम्डा not होइन?
हो सर।
हो, सेमै फर्मुला हो कि एचएफ गर र एचएफ not गर, त्यो फाइ आइहाल्छ। ई बराबर एससी बाई ल्याम्डा हो र एससी बाई ल्याम्डा not गर, फाइ आउँछ। Okay, that is SC SC cancel भयो। That is lambda should be less than lambda naught. That is frequency wavelength of the light के हुनुपर्छ? कम। यसलाई भन्छ वेभलेन्थ अफ लाइट र यसको नाम हो threshold wavelength of metal, threshold wavelength of metal. That means तिनवटा कन्डिसनमा याद गर इलेक्ट्रोन इमिट हुन्छ। कुन कुन कन्डिसन भयो? इलेक्ट्रोन इमिसन कन्डिसन के के आयो त? विथ काइनेटिक एनर्जी कन्डिसन आयो, एनर्जी ग्रेटर देन फाइ हुनुपर्छ, फ्रिक्वेन्सी थ्रेसहोल्ड भन्दा बढी हुनुपर्छ फ्रिक्वेन्सी अफ the light, र वेभलेन्थ अफ the light के हुनुपर्छ? Less than threshold. अझ हामी लाइट कस्तो लाइट प्रिफर गर्ने? बढी वेभलेन्थ कि कम वेभलेन्थको लाइट? लाइट कस्तो प्रिफर गर्ने? कम वेभलेन्थ। फ्रिक्वेन्सी बढी तर वेभलेन्थ कम। यो लाइटहरू इलेक्ट्रोन निकाल्छ मजाले। जस्तै कम कम वेभलेन्थको लाइटहरू कुन कुन हो? कम कम वेभलेन्थको लाइटहरू कुन कुन हो? Gamma ray, X ray, UV ray. यो तिनवटा रेको वेभलेन्थ एकदम कम हुन्छ बाबु। That electron निकाल्छ फ्रम एनी मेटल। यसको लागि यो थ्रेसहोल्ड हेर्ने कामै छैन, सिधै भनिदिने electron emit from any metal. कुनै पनि मेटलबाट यसले इलेक्ट्रोन निकाल्छ, कुनै पनि मेटलबाट यसले इलेक्ट्रोन निकाल्छ तिनटाले। यसको लागि थ्रेसहोल्ड हेर्नु पर्दैन, because already कम वेभलेन्थको लाइट हो। त्यसपछि भिजिबल आउँछ, यसपछि यो डाइरेक्सनमा वेभलेन्थ बढिरहेको छ। अब हेर वेभलेन्थ बढ्दै गयो, जाँदाखेरि भिजिबल लाइट आयो। भिजिबल मतलब के हो? VIBGYOR, visible light. Visible भन्नाले के हो? VIBGYOR, violet, indigo, blue, green, orange, red. यसले इलेक्ट्रोन निकाल्छ कुन मेटलबाट बोल त? Alkali metals. Electron emit only from alkali metal, only from alkali metal. त्यो अघि सबै मैले लेखिसकेको छु पोइन्ट। अब चाहिँ अब ठुलो ठुलो वेभलेन्थको लाइट आयो। ठुलो ठुलो वेभलेन्थ के आयो? इन्फ्रारेड, माइक्रोवेभ र रेडियो वेभ। यो तिनवटा रे जुन हो, इलेक्ट्रोन कुनै पनि मेटलबाट निकाल्दैन, because ठुलो वेभलेन्थको लाइट हो। कुनै पनि मेटलबाट यसले इलेक्ट्रोन निकाल्दैन। Does not emit electron, does not emit electron from any metal. कुनै पनि मेटलबाट यसले इलेक्ट्रोन निकाल्दैन, because यसको वेभलेन्थ ज्यादा हो, बढी वेभलेन्थको लाइट हो, इलेक्ट्रोन निकाल्दैन। कुरा बुझ्यो? ओके। अब अर्को लेख, के भन्छ? Einstein photo electric equation. Einstein photo electric equation, Einstein photo electric equation. ल हेर, आइन्स्टाइनले इक्वेसन के दिएको छ कि मानौ कि हामी 1000 फोटोन फल गरियो, यो सबै फोटोनको एनर्जी के हुन्छ? सेम एनर्जी सेम हुन्छ, फोटोनको एनर्जीहरू सेम हो। मानौ कि फोटोनको एनर्जी छ 10 जुल, सबैको 10 10 10 10 10 10 जुल छ। एउटा सर्फेसको वर्क फङ्सन छ मानौ 2 जुल। त्यहाँदेखि 10,000 फोटोनमा कतिवटा इलेक्ट्रोन निस्किन्छ? लेस देन 10। मानौ कि 9वटा इलेक्ट्रोन निस्कियो, इफिसियन्सीकोबाट हेर्दाखेरि 9वटा इलेक्ट्रोन निस्कियो मानौ। अनि कि यो 9 इलेक्ट्रोनको काइनेटिक एनर्जी कति हुन्छ? काइनेटिक एनर्जी बोल त। फोटोनको एनर्जी हो 10 जुल, वर्क फङ्सन हो 2 जुल। त्यहाँदेखि इलेक्ट्रोन कति एनर्जीले बाहिर निस्किन्छ? 8 जुल होइन? इलेक्ट्रोन जुन बाहिर निस्किन्छ कति एनर्जीले? 8 जुलले। तर यो सबै इलेक्ट्रोन एनर्जी सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ? सबै फोटोन एनर्जी सेम छ, 10 10 10 10 छ।
यानि कि सबै इलेक्ट्रोनको इनर्जी के हुन्छ, सेम कि डिफरेन्ट होला? सबै फोटोनको एनर्जी के हुन्छ, सेम कि डिफरेन्ट हुन्छ?
सेम।
एनर्जी के हुन्छ, डिफरेन्ट हुन्छ बाबु, डिफरेन्ट हुन्छ एनर्जी। आइन्स्टाइनले आफ्नो फर्मुलामा के दिएको छ? Maximum kinetic energy. Maximum kinetic energy यहाँ 8 जुल हो। 10 माइनस 2 बराबर 8, यो म्याक्सिमम काइनेटिक एनर्जी आयो। यो फर्मुलाले मात्र आइन्स्टाइनले यो मात्रै दिएको छ कि यो म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ इलेक्ट्रोनको, त्यो दिएको छ आइन्स्टाइनले। बाँकी अदर इलेक्ट्रोनको एनर्जी योभन्दा कम हुन्छ। केही इलेक्ट्रोनको एनर्जी हुन्छ 8 जुल म्याक्सिमम, अदरको इलेक्ट्रोनको एनर्जी त्योभन्दा कम हुन्छ। कसैको 4 जुल हुन्छ, कसैको 5 जुल हुन्छ, कसैको 0 पनि हुन्छ। That is kinetic एनर्जीको रेन्ज हुन्छ 0 टु के म्याक्स। यो डिफरेन्ट इनर्जी हुने कारण के हो? डिफरेन्ट इनर्जी हुने कारण के हो? हेर कि हामी जहिले पनि याद गर्ने कि इलेक्ट्रोन जुन निस्किन्छ, कुन इलेक्ट्रोन निस्किने हो? मेटलको सर्फेसको फ्री इलेक्ट्रोन, मेटलको सर्फेसबाट निस्किन्छ इलेक्ट्रोन, भित्रबाट निस्किँदैन, सर्फेसबाट। तर एउटा कुरा विचार गर त, यो एउटा मानौ कि एउटा कन्डक्टर हो, यसलाई भनिन्छ आउटर सर्फेस, यसको नाम हो इन्नर सर्फेस। अनि अब हेर्नुहोस्, भनिन्छ कि इलेक्ट्रोन त निस्किन्छ तर सर्फेसबाट, तर दुवै अब यो आउटर सर्फेस इनर सर्फेस दुवै सर्फेसबाट इलेक्ट्रोन निस्किन्छ बाहिर। Then हेर्नु, जुन इलेक्ट्रोन निस्कियो आउटर सर्फेसबाट त्यसको इनर्जी त्यही त म्याक्सिमम हुन्छ, 8 जुल हुन्छ एनर्जी, म्याक्सिमम काइनेटिक एनर्जी हुन्छ त्यो इलेक्ट्रोनमा। त्यो इलेक्ट्रोनमा के हुनु कुनै प्रब्लम आउँदैन। तर जुन इलेक्ट्रोन निस्कियो इनर सर्फेसबाट, इनर सर्फेसबाट इलेक्ट्रोन फोटोनले, फोटोन त कुनै बदमासी गर्दैन, फोटोनले सबै इलेक्ट्रोनलाई 8 जुल 8 जुल दिन्छ, दिएर आफै हराउँछ। भित्रको इलेक्ट्रोनले पनि पायो 8 जुल फोटोनबाट, तर उसलाई निस्किने बेलामा प्रब्लम आउँछ। जब यो निस्किन थाल्छ यो फोटोन, यानि कि आउटर सर्फेसमा के हुन्छ, एटमहरू पनि हुन्छ नि त। यो आउटर सर्फेसमा एटमहरू हुन्छ बाबु। भित्रको फ्री इलेक्ट्रोन निस्किने बेलामा आउटर सर्फेसको एटमसँग यसको कोलिजन हुन्छ। कोलिजन भएर त्यो फोटोनको एनर्जी लस हुन्छ। कोलिजनमा हुन सकिन्छ, all the energy may be lost, maybe all the energy may be lost. That is कोलिजनको कारणले इन्टेरियर इलेक्ट्रोन जब निस्किन थाल्छ बाहिर, अनि कोलिजन कारणले यसको एनर्जी कम हुन्छ। ओके, त्यही कारणले काइनेटिक एनर्जीको रेन्ज हुन्छ 0 टु के म्याक्स। यो कुरा याद गर्ने हो, इक्जाममा कहिले काहीँ सोध्छ कि सेम इनर्जी फोटोनको फल गरियो अथवा सेम फ्रिक्वेन्सीको लाइट फल गरियो, तर इलेक्ट्रोन निस्किन्छ विथ डिफ्रेन्ट इनर्जी। यसको कारण के हो? डिफ्रेन्ट इनर्जीले इलेक्ट्रोन निस्किन्छ र रेन्ज अफ काइनेटिक एनर्जी के हो? 0 to K max. Even though E greater than phi, तर energy of the emitted photoelectron is 0 to K max, 0 to K max, because those electron emitting from outer surface will have maximum kinetic energy, but those emitting from inner surface loses some of its kinetic energy due to collision with the atoms of the outer surface. Right? That means यो कुरा याद गर्ने हो। That means के याद गर्ने हामी? E greater than phi छ यहाँ, E greater than phi छ, तर kinetic energy of emitted electron ranges from kinetic energy of emitted electron ranges from 0 to K max. Okay, अनि आइन्स्टाइनले खालि के म्याक्सको फर्मुला दिएको छ। त फर्मुला के दियो आइन्स्टाइनले के म्याक्सको? म्याक्सिमम काइनेटिक एनर्जी कति हो इलेक्ट्रोनको, त्यो निकाल्न सकिन्छ फर्मुलाबाट। E minus phi, energy of photon minus phi. अनि इनर्जी अफ फोटोन हाल्दै जाउँ, HF हो -5, HF -5। यो इक्वेसन कुन फर्ममा छ? Y equal to mx plus c, mx plus c है। That means graph यदि हामी ड्र गरियो भने फाइको फाइ HF not हाल्न सकिन्छ है, HF not हाल्न सकिन्छ। ल, अनि ग्राफ यदि हामी ड्र गर्दाखेरि y axis के हो? के म्याक्स, y axis के म्याक्स हो। एक्स एक्सिस के हो? फ्रिक्वेन्सी हो, एक्स एक्सिस हो फ्रिक्वेन्सी, फ्रिक्वेन्सी। र अब ग्राफ कहाँबाट हामी स्टार्ट गर्ने हो? एउटा यसमा हामी मार्क गरौँ के थ्रेसहोल्ड फ्रिक्वेन्सी, थ्रेसहोल्ड फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी अफ the light हो। तर जब फ्रिक्वेन्सी अफ the light जब हुन्छ इक्वल टु थ्रेसहोल्ड फ्रिक्वेन्सी, अनि के हुन्छ बोला त? फ्रिक्वेन्सी अफ the light, यो एफ हो फ्रिक्वेन्सी अफ लाइट हो, र frequency of the light equal to threshold frequency of metal हुँदाखेरि काइनेटिक इनर्जी कति? एफ बराबर एफ not छ भने काइनेटिक इनर्जी कति? बोल्दैन। अघि पढेको थियौँ हामी, एफ बराबर एफ not छ भने त्यसलाई भनिन्छ थ्रेसहोल्ड कन्डिसन। थ्रेसहोल्ड कन्डिसनमा काइनेटिक इनर्जी कति हुन्छ? जिरो। मतलब एफ बराबर एफ not छ भने यो the frequency of the light is equal to threshold frequency of metal, kinetic energy हुन्छ equal to zero. That is graph start from F naught. F नटबाट graph start गर्ने थ्रेसहोल्ड फ्रिक्वेन्सीबाट, because यहाँ काइनेटिक इनर्जी कति हो? जिरो हो। यहीँबाट ग्राफ स्टार्ट गर्ने र जब फ्रिक्वेन्सी हुन्छ more than threshold frequency, फ्रिक्वेन्सीलाई अब बढाउँदै जाने बाबु, फ्रिक्वेन्सीले यदि बढाउँदै गयो भने थ्रेसहोल्डबाट अनि काइनेटिक इनर्जी के हुन्छ? फ्रिक्वेन्सीलाई थ्रेसहोल्डबाट बढायो भने काइनेटिक इनर्जी पनि बढ्छ। कसरी बढ्छ? लिनियरली। That mean ग्राफलाई straight line draw गर्नुहोस्, because यो y equal to mx plus c graph हो, यो बढ्दै जान्छ लिनियरली। फ्रिक्वेन्सी यदि मोर देन थ्रेसहोल्ड छ भने that means यो रिजन के आयो? Frequency of the light is more than threshold frequency, अनि काइनेटिक इनर्जी बढ्न थाल्छ। फ्रिक्वेन्सी यदि लेस देन थ्रेसहोल्ड फ्रिक्वेन्सी छ भने, फ्रिक्वेन्सी यदि लेस देन यो यताको के हो? Frequency less than threshold frequency, frequency of the light is less than threshold frequency. यता फ्रिक्वेन्सी कम कम हुन्छ नि त, frequency of the light less than threshold छ भने बोल काइनेटिक एनर्जी कति? इलेक्ट्रोन इमिट हुन्छ र?
घट्दै जान्छ होला।
इलेक्ट्रोन इमिट हुन्छ? हुँदैन। Electron does not emit. मतलब यो इलेक्ट्रोन इमिट हुनको लागि frequency must be more than threshold. यहाँ इलेक्ट्रोन इमिटै हुँदैन। हामी अघि नै पढेको कन्डिसन अफ इलेक्ट्रोन इमिसन के के हो? Energy should be more than work function, frequency should be more than threshold frequency. यो condition electron does not emit हुन्छ। Electron does not emit. Okay, does not emit. अनि के अब एउटा क्वेसन सोध्छ बाबु, सोध्छ के यदि फ्रिक्वेन्सी अफ the light यदि डबल गरिदियो भने अनि काइनेटिक इनर्जी के हुन्छ? डबल कि मोर देन डबल कि लेस देन डबल कि इक्वल टु डबल? के हुन्छ बोल? थाहा छैन।
मोर देन डबल हुन्छ।
मोर देन डबल हुन्छ। Frequency of the light double गरियो भने काइनेटिक एनर्जी हुन्छ मोर देन डबल।
है। Frequency of the light half गरियो भने काइनेटिक एनर्जी के हुन्छ? फ्रिक्वेन्सी अफ लाइट हाफ गरियो भने काइनेटिक एनर्जी के हुन्छ? हाफ हुँदैन, लेस देन हाफ हुन्छ। यो फाइको कारणले आउँछ कि यो माइनस फाइ जुन छ होइन, equation y equal to mx भएको भए सिधै हुन्थ्यो, x double y double, x half y half हुन्थ्यो। तर यो एमएक्स प्लस सीको कारणले यस्तो प्रब्लम भइरहेको छ। फ्रिक्वेन्सी हाफ गरियो भने काइनेटिक एनर्जी सिधै हाफ हुँदैन, लेस देन हाफ हुन्छ। ओके, अनि लेखिहालौँ के अरे, जब फ्रिक्वेन्सी हामी डबल गर्छौँ भने फ्रिक्वेन्सीलाई डबल गर्ने मतलब नयाँ फ्रिक्वेन्सी कति आयो? 2F। Frequency चाहिँ मोर देन के अरे डबल छ। अनि काइनेटिक एनर्जी कति हुन्छ बाबु? म फाइनली आन्सर लेख्दैछु है, म प्रुभ गरिनँ फर्मुलाको, म सिधै आन्सर लेख्दैछु। यो फर्मुला याद गर्नुपर्छ। काइनेटिक एनर्जी हुन्छ मोर देन डबल, मतलब फाइनल काइनेटिक एनर्जी के हुन्छ? 2 के म्याक्स प्लस फाइ। यो फाइनल आन्सर आउँछ डेरिभेसन गरेपछि। फ्रिक्वेन्सी डबल गरियो भने काइनेटिक एनर्जी यहाँ देखिरहेको छ इक्वेसन मोर देन डबल आयो, मोर देन डबल। र के म्याक्सको फर्मुला हामी इबी नट पनि हाल्न सकिन्छ है। के म्याक्स बराबर we can also write EB naught. यो भी नटको नाम के हो बाबु? स्टपिङ पोटेन्सियल। अलिक मोटो कसरी लेख्ने हो? स्टपिङ पोटेन्सियल। ओहो, यो भी नटको नाम हो स्टपिङ पोटेन्सियल। हेर कति राम्रो लेख्यो, स्टपिङ पोटेन्सियल। ल अब यहाँ हालौँ त के म्याक्सको के म्याक्स यो इक्वेसन म हाल्दै गएँ है। त इबी not dash बराबर 2 EB naught plus phi, अनि भी not dash बराबर कति आयो? 2 V naught plus phi by E. That stopping potential पनि हुन्छ more than double. If the frequency is doubled, stopping potential is also more than double. That means याद गर, फ्रिक्वेन्सी डबल गर्दाखेरि काइनेटिक एनर्जी पनि more than double, stopping potential पनि मोर देन डबल। ओके, अब फ्रिक्वेन्सी हाफ,
सर एकचोटि अलि माथि।
हस् फास्ट फास्ट छाप्दै जाउँ। भयो?
हजुर सर।
ल अब फ्रिक्वेन्सी हाफ गर। फ्रिक्वेन्सी हाफ गर्दाखेरि के हुन्छ बाबु? नयाँ फ्रिक्वेन्सी भयो half of initial, kinetic energy के हुन्छ? Less than half. Final kinetic energy कति आउँछ? Half K max minus half phi. Kinetic energy यहाँ देखिरहेको छ हाफ भन्दा कम छ है। काइनेटिक एनर्जी चाहिँ हाफ भन्दा कम छ, less than half K max. Kinetic energy half भन्दा कम छ। ल फेरि हालौँ त, इबी नट हालौँ त। इबी not dash बराबर half EB naught minus half phi. Therefore V naught dash बराबर कति आयो? Half V naught minus half phi by E. That stopping potential पनि के आयो? Less than half. Stopping potential पनि के आयो? Less than half. छापिहाल। Frequency half गर्दाखेरि काइनेटिक एनर्जी पनि less than half, stopping potential पनि लेस देन हाफ। भयो कम्प्लिट?
भयो सर।
ल, अर्को हेर, अर्को हेर। फेरि आइन्स्टाइनको फर्मुला फेरि लेखौँ। के म्याक्स बराबर E minus phi, energy of photon minus work function। यसलाई वेभलेन्थको रूपमा कन्भर्ट गर्दाखेरि लेख, के म्याक्स बराबर हुन्छ hc by lambda minus phi। फाइको ठाउँमा हामी एचसी बाई ल्याम्डा not लेख्न मिल्छ है। You can write that। यहाँ पनि एउटा क्वेसन सोध्छ के वेभलेन्थ हाफ गरियो भने काइनेटिक एनर्जी के हुन्छ बाबु? डबल हुँदैन, मोर देन डबल हुन्छ। Kinetic energy more than double हुन्छ। र वेभलेन्थ यदि डबल गरियो भने काइनेटिक एनर्जी हाफ हुँदैन, के हुन्छ? लेस देन हाफ हुन्छ। फाइको कारणले प्रब्लम आउँछ। अनि नयाँ इक्वेसन कति हो? वेभलेन्थ यदि डबल गर्दाखेरि, वेभलेन्थ डबल गर्दाखेरि बोल त के भन्छ? फ्रिक्वेन्सी के हुन्छ? वेभलेन्थ डबल मतलब फ्रिक्वेन्सी कति हुन्छ बोल? वेभलेन्थ डबल गर्दाखेरि फ्रिक्वेन्सी के हुन्छ? हाफ कि लेस देन हाफ कि equal to half?
Less than हुन्छ होला।
Less than half.
अरे बाबु, यो डाइरेक्ट इन्भर्सली हो के?
त्यसो भए चाहिँ
अघि त त्यो फाइको कारणले यो प्रब्लम आइरहेको छ यहाँ। यहाँ त फाइ छैन नि त। फ्रिक्वेन्सी डबल, वेभलेन्थ डबल गर्दाखेरि काइनेटिक फ्रिक्वेन्सी सिधै हाफ हुन्छ।
मात्रै।
यो इन्भर्सली हो नि त। अघि त फाइकोले प्रब्लम गरिरहेको थियो कि सिधै यसलाई डबल गर्न दिएन, तर यहाँ फ्रिक्वेन्सी सिधै हाफ हुन्छ है। फ्रिक्वेन्सी हाफको आन्सर अघि हामी निकालिसकेको छ। फ्रिक्वेन्सी हाफको आन्सर अघि हामी निकालिसकेको छ, त्यही आन्सर हुन्छ। अब यहाँ फ्रिक्वेन्सी हाफ गर्दाखेरि काइनेटिक एनर्जी के हुन्छ बाबु? तपाईँलाई जहाँ सोधियो वेभलेन्थ डबल, तपाईँ भन्नु फ्रिक्वेन्सीको पहिला निकाल्नु। फ्रिक्वेन्सी के हुन्छ? हाफ। फ्रिक्वेन्सी हाफ हुँदाखेरि काइनेटिक एनर्जी के हुन्छ?
Less than.
Less than half.
Half होइन?
Equation त्यही हो, अघिकै इक्वेसन हुन्छ। ओके, अघि लेखिसकेको छ हामी, त्यही इक्वेसन फेरि लेखिदिने हो। त्यस्तै वेभलेन्थ यदि हाफ गरियो भने फ्रिक्वेन्सी के हुन्छ? डबल। र फ्रिक्वेन्सी डबल गर्दाखेरि काइनेटिक एनर्जी के हुन्छ? Frequency double, kinetic energy more than double है। काइनेटिक एनर्जी के हुन्छ? More than double. तर त्यही अघिकै इक्वेसन फेरि रिपिट गरिदिने। कुरा बुझ्यो? र कुनै पनि आन्सर तपाईँलाई यदि इलेक्ट्रोन भोल्टमा चाहियो भने स्वाट के गर्नु? डिभाइड बाई ई गर्दै जानु। इले डिभाइड गरिदिनुहोस्, आन्सर आउँछ इलेक्ट्रोन भोल्टमा। यो सबै आन्सर जुलमा हो। यो माथिको सबै आन्सर हो जुलमा। यसलाई डिभाइड बाई ई गर्न बित्तिकै सबै आन्सर आउँछ इलेक्ट्रोन भोल्टमा। कुरा बुझ्यो? ल, यति भयो हाम्रो general theory of photoelectric effect। अब नेक्स्ट क्लास हामीले अब लास्टमा अब डिस्कस गर्नुपर्छ यहाँ intensity of the photoelectric effect। त्यो लागि आधी घन्टा टाइम लाग्छ। त्यो सकाएर हामी केही क्वेसन गर्ने, त्यो सकाइदिने, खतम हुन्छ त्यो।
सर, एउटा क्वेसन गरिदिनु न।
भन्नु त।
Light of wavelength 400 nanometer falls on metal surface with work function 2 eV. What is the maximum kinetic energy of emitted photoelectron?
अरे बाबु, वेभलेन्थ कति दियो?
400 nanometer.
400 nanometer. अनि वर्क फङ्सन कति? अनि के वर्क फङ्सन कति दियो?
2 eV.
ल, अब हेर्नु, यहाँ इभी दिएको छ है बाबु।
हो सर।
इभी दिएको छ त म अघि भनेको होइन? ल, एप्लाई गर। काइनेटिक एनर्जी फर्मुला के भयो?
minus phi होइन, that hc by lambda minus phi हो कि होइन?
हो सर।
त जहाँ इभीमा तपाईँ वर्क फङ्सन दियो त अनि काइनेटिक इनर्जी पनि अप्सन हेर, इभीमै सोधेको होला। अप्सन इभीमै दिएको छ कि छैन?
इभीमै छ सर।
हो, सिधै यसलाई के गर्नु, इले डिभाइड गरिदिनुहोस्। यसलाई इले डिभाइड गर त होल आन्सर कन्भर्ट हुन्छ इलेक्ट्रोन भोल्टमा। Hc by E lambda minus phi by E, ल आन्सर आयो इन इलेक्ट्रोन भोल्टमा है। ल बोल, एचसी बाई ई को भ्यालु कति हो? 12,400।
1240।
00 होइन, electron volt angstrom divide by lambda.
हो sir.
अनि यो फाइ बाई ई को नाम के हो? यो फाइ बाई ई को नाम के हो बाबु? माथिको फाइ हो जुलमा, त्यसलाई इले डिभाइड गर्न बित्तिकै यो फाइ आयो इलेक्ट्रोन भोल्टमा, यो आन्सर आयो इलेक्ट्रोन भोल्टमा। र इलेक्ट्रोन भोल्टको भ्यालु डाइरेक्ट दिएको छ क्वेसनमा हामीलाई। Phi by E is nothing but work function in electron volt. Okay, ल हालौँ त 12400 एङ्स्ट्रमको मतलब 10 -10, वेभलेन्थ दियो कति? 400 न्यानोमिटर, 10 -9, र वर्क फङ्सन दियो कति? 2 इलेक्ट्रोन भोल्ट भयो, 2 इलेक्ट्रोन भोल्ट। पुरै आन्सर आयो इलेक्ट्रोन भोल्टमा। इलेक्ट्रोन भोल्ट इलेक्ट्रोन भोल्ट गरेर होल आन्सर आउँछ इलेक्ट्रोन भोल्टमा।
भयो सर, मिल्यो।
मिल्छ। त्यस्तै कि तपाईँलाई यदि फ्रिक्वेन्सी दिएको भए के गर्ने बाबु बोल त? त काइनेटिक इनर्जी फर्मुला के हो? एचएफ माइनस फाइ होइन। यसलाई फेरि इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नु छ भने के गर्ने बोल त?
इले डिभाइड गर्ने।
जस्ट इले डिभाइड गरिदिने। एच बाई इको भ्यालु अघि मैले लेखेको थियो 4.12 10 -15 into F। अनि फाइ बाई इको नाम के हो? Work function in electron volt. Frequency हाल्नु, वर्क फङ्सन इलेक्ट्रोन भोल्ट हाल्नु, सिधै आन्सर आउँछ इलेक्ट्रोन भोल्टमा। र तपाईँलाई के न हो, यदि थ्रेसहोल्ड दियो भने गर्न सक्नुहुन्छ। एफको ठाउँमा के हालिदिने? एचएफ not. ल्याम्डाको ठाउँमा के हाल्ने? एचसी बाई ल्याम्डा not. कुरा बुझ्यो?
बुझ्यो सर।
ल, यस्तै घरमा राम्रोसँग क्वेसनहरू सल्भ गर्नुहोस् है। म अलिक फास्ट फास्ट गरिरहेको छु। तपाईँ घरमा जति म जति थ्योरी भनिसकेँ, योबाट एउटा पनि क्वेसन बाहिर जाँदैन, 100% ग्यारेन्टी हो मेरो। तर घरमा अलिकति के गर्नुपर्छ, म थ्योरीमा पुरै म गरिरहेको छ, तर क्वेसन अलिकति तपाईँ घरमा पुरै सल्भ गर्नुहोस्, एउटा पनि क्वेसन फस्दैन, 100% ग्यारेन्टी हो बाबु। तर गर्नु घरमा बुक टर्न गर्नुहोस् र सर्ट सर्ट क्वेसन गर्दै जानुहोस्। कम्तीमा अहिले के 20 घन्टा लेबर गर्नुहोस्, अहिले 20 घन्टा, 4 घन्टा मात्रै सुत्नुहोस्। अनि हेर त टप 10मा नाम निस्किहाल्छ। Okay, good night.
Good night sir.
हाँ?